ल साथीहरू, आज म तपाईँलाई प्लान्ट्सको बारेमा बताउन जाँदैछु र मलाई भिडियो खिच्न र एडिटिङ गर्न मलाई मेरो बाबाले हेल्प गर्दै हुनुहुन्छ। हामीहरूले अब यो बिरुवाको पार्ट्सहरू जान्न गइरहेका छौँ। यो भिन्डी जो फ्रुट हुन्छ, अनि यो पात भयो भनेपछि लिफ भयो, यो स्टेम भयो, अनि योभन्दा तलको भागलाई चाहिँ रुट भनिन्छ। अनि यो फेरि फ्लावर। यो माटोभन्दा मुनिको भागलाई रुट भनिन्छ। अनि यो पनि एउटा रुट जस्तै हो। यहाँदेखि यहाँसम्म छ नि जुन भाग, त्यसलाई सुट सिस्टम भनिन्छ। जरा माटोभन्दा मुनिको भागलाई भनिन्छ। जरा दुई प्रकारका हुन्छ, एउटा जरा ट्याप रुट, एउटा फेरि फाइब्रस रुट। अनि यो धान छ नि, यिनीहरूमा फाइब्रस रुट हुन्छ। यसमा फाइब्रस रुट हुन्छ। फाइब्रस रुट एकै ठाउँ झुन्डिएर प्राइमरी र सेकेन्डरी रुट छुट्याउन सकिँदैन। यो सिमीको बोटमा ट्याप रुट हुन्छ। अनि यो ट्याप रुट फेरि एकै ठाउँ नझुन्डिएर, त्यो भएर प्राइमरी र सेकेन्डरी रुट सजिलै छुट्याउन सकिन्छ। कुरो बुझ्न नि, ट्याप रुट र फाइब्रस रुट भनेको के हो? प्लान्टमा कतिवटा पार्ट्स हुन्छ, त्यो पनि बुझ्नुभयो नि, होइन? त्यस्तो बोट बिरुवाहरू जसले फुलहरू उत्पादन गर्छ, त्यसलाई फ्लावरिङ प्लान्ट भनिन्छ र त्यस्तो फुलहरू जसले आफै फुल उत्पादन गर्न सक्दैन, त्यसलाई नन फ्लावरिङ प्लान्ट्स भनिन्छ। यो स्टेम हो, यो मुख्य भाग हो। यसले पात, हाँगा र फुललाई एकैसाथ जोड्ने गर्दछ। यो पात अडिएको भाग हो, यसलाई नोड भनिन्छ। यो नोड र यो नोडको बिचको भागलाई इन्टरनोड भनिन्छ। यसले बोटलाई पनि सपोर्ट दिन्छ। यो स्टेमले जरादेखि पातसम्म फोटोसिन्थेसिस गराउन पानी र धेरै तत्त्वहरू पुऱ्याउँछ। कुनै कुनै बोट बिरुवाले खाना र पानी पनि यो स्टेममा स्टोर गर्ने गर्दछन्। यो धेरै जसो हरियो रङमा हुने गर्दछ। यसको मुख्य कारण फेरि क्लोरोफिल हो। बोट बिरुवाले पातमा खाना बनाउँछ, अनि त्यो बेला कार्बन डाइअक्साइड लिन्छन् र अक्सिजन फाल्छन्। यो प्रोसेसलाई फोटोसिन्थेसिस भनिन्छ। कतिपय बोट बिरुवाले पातमा खाना जम्मा गरेर राख्छन्। यहाँदेखि यहाँसम्मको भागलाई पिटल भनिन्छ। अनि फेरि यहाँ बाहिरको हरियो हरियो पार्टहरू छन् नि, यो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म छ नि, त्यसलाई लमिना र लिफ ब्लेड पनि भनिन्छ। अनि यसलाई फेरि यो छ, यो लाइनहरूलाई फेरि भेन्स भनिन्छ। अनि यो लिफको बाहिरको बाहिरको भागलाई फेरि लिफ मार्जिन भनिन्छ र यहाँदेखि यहाँसम्म आएको भागलाई फेरि एपेक्स मिड्रिब भनिन्छ। म अब यो फुलको पार्ट्सहरू भन्दैछु। यो तलको भाग छ नि, यसलाई फेरि क्यालेक्स भनिन्छ। अनि यो कलरफुल पार्ट छ, यसलाई फेरि कोरोला भनिन्छ। अनि यहाँ भित्रको भाग छ नि, त्यसलाई फेरि एन्ड्रोसियम भनिन्छ। अनि यहाँ बिचमा एउटा डल्लो हुन्छ भित्र, त्यसलाई फेरि जाइनोसियम भनिन्छ। फुलको फर्टिलाइजेसन प्रोसेसपछि फलहरू उत्पादन हुन्छन्। फलमा स्किन, फ्लेसी र सिड हुन्छन्। यसले दानालाई सुरक्षित राख्न मद्दत गर्छ। दानाहरू दुई प्रकारका हुन्छन्, मोनोकटिलेडन र डायोकटिलेडन भन्ने। अनि जुन जुन दाना जसलाई छुट्याउन सकिँदैन, तिनीहरूलाई मोनोकटिलेडन भनिन्छ भने जुन दानाहरूलाई दुई दुई भागमा छुट्याउन सकिन्छ, तिनीहरूलाई डायोकटिलेडन भन्न सकिन्छ। जस्तै हामीले यहाँ इक्जाम्पलको रूपमा चामल लिएका छौँ। हामीले चामलमा छुट्याउनै सक्दैनौँ, तर चनाको यो बाहिर निकालेर हेर्नुहोस्, यसलाई छुट्याउन सकियो भनेपछि यो चना डायोकटिलेडन र यो चामल मोनोकटिलेडन भयो। हामीले यसै सामानहरू देखाएर पढायो भने हामीले छिटै बुझ्न सक्छौँ। यतिको बेरसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै पनि भिडियो अरू बनाउन चाहेमा सेयर गरिदिनु होला।
प्रविधिलाई शिक्षामा प्रयोग गर्नको लागि यदि हामीले यस बिदाको समयमा हाम्रो नानी बाबुहरूको कुनै पनि च्याप्टरको समराइज भिडियोहरू बनाइदिएर त्यसलाई धेरै मिक्सिङ गर्नु पर्दैन, सामान्य रूपमा क्लिपहरू काटेर त्यसलाई अपलोड गरेर सेयर गऱ्यौँ भने उनीहरू खुसी पनि हुन्छन् र त्यस टपिकको बारेमा भिडियो बनाउनुभन्दा पहिला डिटेलमा पढेर पनि आफू तयार हुने गर्छन्।